सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनमा उभिएर बोलिरहँदा मेरो मन गौरवभन्दा पनि बढी ती तमाम मतदाताहरूको पीडा र अपेक्षाले भरिएको छ।
2 वर्षकै उमेरमा आमा गुमाएकी एउटी केटी, जसले दोलखाको कालिन्चोकमा घाँस दाउरा र खेतीपाती गर्दै विद्यालय पढिन्। आज उनी देशको सर्वोच्च संसदमा जनताको बुलन्द आवाज बनेर गर्जिरहेकी छिन्।
चौरासीको पुनर्सञ्चालन सर्वोच्च प्राथमिकतामा राखेका सम्माननीय सभामुख महोदय, दोलखाको भूमिमुनि सुन छ, बस त्यसलाई खन्ने हिम्मत चाहिएको छ।
उनी हुन् 28 वर्षकी सांसद स्मृति सेन्चुरी।
सार्वजनिक संस्थानहरूमध्ये खरीढुङ्गा म्याग्नेसाइटलाई
दाइले साउदी अरबमा 18 वर्ष पसिना बगाएर उनलाई काठमाडौँमा पढाए। क्याम्पस पढ्दा व्यथिति विरुद्ध आवाज उठाउँदा कसैले सुनेनन्। त्यसैले उनी कुरा उठाउने मात्र होइन, समाधान गर्ने ठाउँमा पुग्नुपर्छ भन्दै रासपाबाट समानुपातिक सांसद बने। हिजो समाजको व्यथिति विरुद्ध लड्ने स्मृति आज संसदमा दोलखाको खरीढुङ्गा म्याग्नेसाइटदेखि तामाकोशी पुलसम्मका थुप्रै समस्याका लागि खरो उत्रिएकी छिन्।
सदनमा मात्र होइन, मैले प्रतिनिधित्व गर्ने जिल्ला जनताहरूको आँखाको आँसु र चित्कार सभामुख महोदय, त्यो जिल्लावासीको सपना अझै पनि खरीढुङ्गाको खानी जस्तै अलपत्र छन्।
भुइँ मान्छेको दुःख बुझेर संसद पुगेकी स्मृति सेन्चुरीको यो साहसिक यात्राका लागि एउटा लाइक र सेयर त पक्का गरिदिनुहुन्छ कि?
त्यो म्याग्नेसाइटको उद्योग जसले हजारौँलाई रोजगारी र देशलाई समृद्धि दिन सक्थ्यो, तर विडम्बना आज एउटा कङ्काल बनेर सरकारलाई गिज्याइरहेको छ। हाम्रा बहुमूल्य जलविद्युत आयोजनाहरू मुठीभर व्यक्तिको कमाउ धन्दा बनेको छन्। हाम्रो आस्थाको धरोहर कालिन्चोक जस्तो सार्वजनिक सम्पदामाथि स्वार्थको सिन्डिकेट लादिएको छ। उता वर्षौँदेखि अलपत्र पारिएको तामाकोशीको पुल दोलखाको घाउ बनेको छ। त्यसैले आज हामीले यो मुद्दालाई सम्बोधन गरेनौँ भने भोलिको पुस्ताले हामीलाई इतिहासको कठघरामा उभ्याउनेछन्। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, दोलखाको यो चित्कारलाई सरकारको फाइलमा मात्र होइन, कार्यान्वयनको मैदानमा पनि सम्बोधन गरियोस्। धन्यवाद।